भने हामी यहीँ बस्छौँ। एकजना ओजस्वीले हाम्रो यो सरकार चलाएको हो, कुनै रक्षा बमले चलाएको सरकार हो यो? भनिदिनुहोस्। माथि समय माग्यो, हामी त नागरिकको समस्या ल्याएर बुझाउन आइरहेछौँ, समस्या समाधान गर्नु पर्यो भनिरहेछौँ।
आफ्नै नाताको व्यक्तिलाई
आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमती, आफ्नै नातावादहरू यिनीहरूले यसरी गर्नुहुन्छ।
अब हामीले मागेको स्पष्टीकरण हो, तर स्पष्टीकरण के हो भने हामीलाई पनि पीएमसँग
हामीलाई स्पष्टीकरण चाहियो, कानुनी रूपमा उसलाई कारवाही हुनु पर्यो। नातावाद र कृपावाद गएर आफ्नो श्रीमतीलाई रोजगार दिने, आफ्नो मान्छेलाई सिंहदरबारमा हामी काम नपाइरहेको हो। हाम्रा शहीद छन्, हामीलाई समय दिनु हुँदैन भने हामी यहीँ बस्छौँ। हामीलाई समय दिने होइन भने हामी यहीँ बस्छौँ। समय पाउनुहुन्न भन्ने हो त। यो सरकार कसको हो? यो सरकार कसको हो? भन्ने होइन नि त, समय मिलाउँछौँ भन्ने होला नि त। शब्द चयन राम्रोसँग गर्नुहोस्
पछाडि जानु, हामी धेरै पछि माथिबाट त्यहाँ अर्को ठाउँ
भन्ने के भइरहेछ यहाँ? एकजना ओजस्वीले हाम्रो यो सरकार चलाएको हो, कुनै रक्षा बमले चलाएको सरकार हो यो? हामी नागरिक होइन, हामी यो देशको नागरिक होइन कि भनिदिनु पर्यो, प्रमाणित गरिदिनु पर्यो। भित्र गयो, प्रधानमन्त्रीका सचिवालयमा गयो भने समय छैन भन्ने, हामीलाई बाहिर पठाउने, अनि ओजस्वीले यिनीहरूलाई भेट्न दिनुहुन्न भन्ने, यिनीहरूले को हो यिनीहरू, को हो यिनीहरू?
त्यहाँ गएर कुरा लाउने के, त्यहाँ गएर उनीहरूको सल्लाहकार स्वकीय सचिवहरूसँग कुरा लाउने के?
हामीले नागरिकको मुद्दा ल्याएर आएको छौँ हामी यहाँ।
तपाईँहरू त आफै आफै पो
हाम्रा घाइतेहरू, हाम्रा नागरिक, हाम्रा चाहिँ जेन्जी आन्दोलनमा घाइते भएका, शहीद भएका मान्छेहरू सडकमा छन्। दुई चारजना व्यक्तिहरू यहाँ आएर घाइते छन्।
मेरो खुट्टामा 6वटा गोली छ।
यहाँ हाम्रा घाइतेहरू यहाँ सडकमा छन्।
म 3 घन्टा 10 बजेबाट अहिलेसम्म बाहिर कुरिरहेको थिएँ।
8-10 घन्टा भयो हामी यहाँ, कति 9 बजीदेखि आएको हामी यहाँ।
जुन चाहिँ प्रधानमन्त्रीको जो चाहिँ एकछिन,
एकजना ओजस्वीले भन्दैमा यो सरकार चलेको छ भने आम नागरिकलाई प्रमाणित गरिदिनु पर्यो, हामी नागरिकै होइन भनिदिन्छौँ। भित्र गएर प्रधानमन्त्रीलाई चाहिँ भेट्न दिनु हुँदैन यिनीहरूलाई भन्ने को हो ओजस्वी?
अनि प्रधानमन्त्रीज्यूले पनि जसले चाहिँ उहाँको चाकरी गर्छ नि उसलाई मात्रै गर्ने, अरूलाई चाहिँ गन्दैन।
हामी यो मुद्दा एकजना व्यक्तिको मुद्दा होइन, एकजना ओजस्वीको मुद्दा होइन, कुनै रक्षा बमको मुद्दा होइन। यो मुद्दा आम नागरिकका, देशका नागरिकहरूले भ्रष्टाचार भइसकेपछि सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर गरिएको यो सडकको एउटा आन्दोलन हो। हाम्रा घाइते साथीहरू सडकमा छन्, हाम्रा घाइते साथीहरू हस्पिटलका बेडमा छटपटाइरहेका छन्। उनीहरूलाई इन्ड्राइभ भाडा हुँदैन, उनीहरूको हस्पिटलमा बिरामी कुरिरहेको कुरुवालाई ओढ्ने एउटा ब्ल्याङ्केट हुँदैन। त्यो व्यवस्था हामीले गरिरहेछौँ। हामीलाई स्पेस चाहिएको होइन, हाम्रो माग पुरा हुनु पर्यो। हाम्रो माग के हो? हाम्रो माग पुरा हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। हिजो भर्खरै मात्रै नातावाद कृपावाद भनेर हामीले यही विरुद्धमा आन्दोलनमा आएको, सडकमा आएको होइन। हामी आउँदै गर्दाखेरि आज हामी चुप्प लाएर बसेको थियौँ। 2 महिनासम्म सरकारले राम्रो गर्ला, नागरिकका आवाज बोल्ला, हामी किन देखिने त? हामीले चाहिँ बोल्दैमा मिडियामा भाइरल हुँदैमा जेन्जीको लिडर मान्ने यिनीहरूले, हामी नागरिकहरूले उनीहरूलाई कन्ट्रोल गरिरहेछौँ। 2 महिना यत्रो टाइम भइसक्यो, अब वेट गरौँ, चुप लाएर हामी बसौँ भनेर कन्ट्रोल गरे होइन। हामीले अहिलेसम्म कुनै मिडियामा गएर सरकारको विरोध गरेका छौँ, कुनै मिडियामा गएर कुनै जेन्जी लिडरको विरोध गरेका छौँ। हामी एकजना, हामी व्यक्तिहरू सडकमा छौँ, तर यिनीहरू दुई चारजना आएर सडकलाई चाहिँ हातमा लिन, के अरे यो सरकारलाई हातमा लिन खोज्ने, यो सरकार कसको हो?
सरकार कसको भन्ने हो, सरकार कसको हातमा चलिरहेछ भन्ने हो के? यो ओजस्वी र
कसको अन्डरमा चलिरहेछ?
यो जेन्जीको बिचौलियाहरूलाई पनि
रक्षाको हो कि यो जनताको सरकार हो कि
कसको सरकार हो यो?
लखेट्नुपर्छ,
जेन्जीको सरकार हो भन्ने हो?
यी
कसको हातमा चलिरहेछ?
जेन्जीको बिचौलियाहरूलाई पनि ल यो सरकारको
जेन्जीका यिनी लिडरहरू।
बिचौलिया यही वरिपरि हामी चाहिँ बिहान 11 बजीदेखि यस्तो हामी बिहान
चर्का टिकटलाई पनि लखेट्नुपर्छ।
हाम्रो एउटा ध्यान आकर्षण पत्र छ आज।
हाम्रो
यो सरकारले जुन तरिकाले नातावाद, कृपावाद भनेर जुन तरिकाले आफन्त मान्छेहरूलाई, आफ्ना मान्छेहरूलाई यो सरकारमा नियुक्ति गर्दैछ, यसका विषयमा हामी सम्पूर्ण जेन्जी साथीहरू, घाइते साथीहरू, शहीद साथीहरूका सबैजना एकजुट भएर ध्यान आकर्षण गराउनको लागि हामीलाई आदर्श कुमार श्रेष्ठ भन्ने मान्छे चाहियो।
कृपावाद, यो आफन्तवादहरू होइन सब मिलाएर राखेको छ नि, सबै एकजुट भएर ज्ञापन पत्र बुझाउनलाई हामीले टाइम नै दिइरहेन।
हामीले उसलाई गर्न खोजेको के हो भनेर उसलाई हामीले यो नेपाल सरकारलाई ध्यान आकर्षण पत्र बुझाउन आएको।
यदि उसले गरेको हो भने ऊ चाहिँ
यिनीहरूले हामीलाई भेट्न नदिने होइन, अनि हामीलाई चाहिँ भेट्न बिहानदेखि हामी वेट गरिरहेछौँ यहाँनिर, हामीलाई भेट्न नदिने, हामीले फोन गर्दाखेरि हामीलाई समय मिलाउने कसले हो? प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव भएपछि आदर्श हिँड्ने मान्छे होइन। हामी आफ्नो सिद्धान्तमा विश्वास गर्छौँ, हामी आफ्नो विश्वासमा, हाम्रो विचारमा अडिग छौँ। हामी 2 महिनासम्म चुप लाएर बसेको थियौँ, तर आज यो जुन तरिकाले हाम्रो नातावाद विरुद्धमा आन्दोलन थियो, हाम्रो कृपावाद विरुद्धमा आन्दोलन थियो, तर आज यी नातावाद र कृपावाद गएर आफ्नो श्रीमतीलाई रोजगार दिने, आफ्नो मान्छेलाई रोजगार दिने।
अब तपाईँहरू गेटमै बस्नुहुन्छ?
हामी यहीँ बस्छौँ।
नातावादको विरुद्धमा भइरहेको बेलामा आदर्शजीले आफ्नै नाताको व्यक्तिलाई यहाँ ल्याएर किन राख्नु?
आफ्नै श्रीमतीलाई, आफ्नै श्रीमती, आफ्नै नातावादहरू यिनीहरूले यसरी गर्नुहुन्छ।
अब हामीले मागेको स्पष्टीकरण हो, तर स्पष्टीकरण चाहिँ के हो भने हामीलाई पनि पिएमसँग भेट्न दिइरहेको।
हामीलाई स्पष्टीकरण चाहियो, कानुनी रूपमा उसलाई कारवाही हुनु पर्यो।